नमस्कार दर्शक, यहाँलाई स्वागत छ। आज हामीसँग कुराकानी गर्नको लागि इलेजर तामाङ हुनुहुन्छ, समाजसेवी तथा स्पष्ट वक्ता। इलेजर सर नमस्कार हजुर, आराम हुनुहुन्छ?
नमस्कार, धन्यवाद। म एकदम ठिक छु।
यहाँनिर हर्क साम्पाङले एउटा स्ट्याटस लेख्नु भएछ, धरान आविष्कार केन्द्रको लागि बजेट माग गरेको छु महावीर दाजु, लु त्यता लागौँ, चाउचाउ पकाएर राखेर ढिँडो उडालेर खाएर मात्रै सुतेर मात्रै जुनी बितोस् देखि काम गरौँ, राष्ट्रिय सभामा निदाएको कुरा अहिले भाइरल भइरहेको छ भनेर उहाँले एउटा स्ट्याटस लेख्नुभएको छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले?
होइन, उहाँ हाम्रो जुन संसदीय पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँ चाहिँ कस्तो खाले मान्छे हो भनेदेखि मनमा कुरा नराख्ने, प्याच बोलिहाल्ने र स्ट्याटस लेखिहाल्ने। उहाँको प्रयास जनताको माझमा उहाँको विचारधारा बोलेर भन्दा पनि लेखेर जान्छ क्या। त्यही हिसाबमा उहाँले लेख्नुभएको यो स्ट्याटस हो। र यो स्ट्याटसको हिसाबले उहाँले धरानी जनता, उहाँको त्यहाँबाट प्रतिनिधित्वबाट जितिरहेको, सुनसरीबाट जितिरहेको मान्छेको त्यहाँको जनताको हितको निम्ति बजेट माग गर्यो, यसको जानकारी दिनु पनि यो राम्रो पक्षको कुरा हो। तर जुन प्रकारले जुन महावीर पुनलाई जुन आविष्कार विज्ञानको जुन आविष्कारको जुन महापुरुष हुनुहुन्छ नि त, उहाँको पनि दायित्व रह्यो। पहिला त उहाँ केही हुनुहुन्थ्यो, तर अहिले त उहाँ जिम्मेवारी मन्त्री पदमा हुनुहुन्छ। र मन्त्री पदमा भइसकेपछि उहाँले एउटा स्ट्याटस के ल्यायो भनेदेखि एउटा निदाएको फोटो लेख्दा त्यसले मलाई चाहिँ कति डलर कमाइसक्यो, त्यो फोटो भाइरल गराएर यो खिचेको फोटो मैले भाइरल गरेर पैसा कमायो भन्ने कुरा चाहिँ उहाँले एउटा हाँसको हिसाबले प्रस्तुत गरेको पनि देखिन्छ।
हुनुहुन्छ।
तर यो कुरालाई एउटा कुरो के हो भनेदेखि हर्क सामा जस्तो मान्यज्यूले चाहिँ यो कुरो भन्नु जायज पनि हो। अब निधाएर मात्र बस्ने हो त, डलर कमाएर मात्र बस्ने हो त, जनताको हितमा काम गर्ने कि नगर्ने? उहाँ एउटा प्रतिपक्षको दलको हिसाबको, नेताको दलको हिसाबले उहाँले यो प्रश्न उठाउनु जायज हो। हामी चाहिँ के यो यसरी निधाएर बस्ने, डलर कमाएर बस्ने मात्र काम होइन। अब हामीले जनताको निम्ति, देशको निम्ति, देशको हितको निम्ति चाहिँ काम गर्नुपर्छ। तपाईँले चाहिँ केही न केही ल्याउनु पर्यो र जुन प्रकारले धरानमा हामीले आविष्कार केन्द्र हामीले खोलेका छौँ त त्यसको निम्ति हामीले जुन प्रकारको बजेट माग गरेको त्यो सुनिलिनु पर्यो। तपाईँलाई पनि यहाँ पहल गरिदिनु पर्यो। तपाईँ चाहिँ सत्तामा हुनुहुन्छ, तपाईँको पनि दायित्व हो भन्नु र यो सम्झाउनु जस्तो राम्रो कुरो हो जस्तो लाग्छ। यसलाई चाहिँ एउटा हामीले यसरी पोजिटिभ हिसाबले हेर्दाखेरि हर्क साम्पाङले जुन मन्त्री अनि महावीर पुनलाई चाहिँ सम्झाएको कुरो हो जस्तो लाग्छ। यो कुरो ठिक हो जस्तो लाग्छ मलाई चाहिँ।
ए, महावीर पुनलाई सम्झाएको।
हजुर, उहाँ सरकारमा हुनुहुन्छ नि त, उहाँ सरकारमा हुनुहुन्छ र सम्झाएको मात्र माग पनि गरेको हो। यो मागलाई हामीले जायज रूपमा लिन सकिन्छ। उहाँले जे कुरो भन्नुभएको छ यसलाई अन्यथा लिनुपर्ने कुरा केही देखिँदैन मैले देखाएअनुसार त।
तर अब अहिले पछिल्लो समयमा नि बिचमा महावीर पुन र हर्क साम्पाङको एकदम उहाँहरूको सहकार्य भएर काम पनि भयो। त्यत्रो टियुको प्राङ्गणमा त्यत्रो लगभग 500-600 रोपनी त्यहाँनिर चाहिँ जग्गा जमिनमा उहाँले फँडानी पनि गर्नुभयो, त्यहाँनिर पार्क पनि बनाउनु भयो र यत्रो उहाँहरूको मिलनसार भएर गएको, यति राम्रो सुमधुर भएर गएको सम्बन्ध अहिले पछिल्लो समयमा आएर किन अलिक खटपट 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 देखिएको छ नि?
होइन, हामीले होइन हेर्ने दृष्टिकोण फरक हो। उहाँहरू खटपट भएको छैन। त्यति बेलाको समयमा जुन प्रकारको टिओको जुन जङ्गल फर्नानी गर्ने, साथसाथै त्यहाँ विभिन्न किसिमका कुराहरू गर्ने योजना, पार्क बनाउने योजनाहरू गर्ने कुराहरूमा चाहिँ त्यति बेलाको समयमा चाहिँ महावीर पुनले अनि हर्क सामाङसँग कुनै एजेन्डामा उहाँहरूको मन मिलेको थियो। हामी सबैले के सोच्छौँ भने हामी राजनीति क्षेत्रमा कोही पनि शत्रु हुँदैन, कोही पनि मित्र हुँदैन भनिन्छ नि त धेरै जसो मान्छेहरूले।
हो,
त्यो सत्य कुरा हो। किनभनेदेखि हामी कसैले दुश्मन रूपमा लिन्छौँ कि ओ मित्रता भएपछि के काम सँगै गरे यो दुईजना कति मित्रता रहेछ, तर उनीहरूको एजेन्डामा मिलेको हुन्छ, उनीहरूको सोच विचारको, उनीहरूको योजनामा मिलेको हुन्छ र सधैँ हामी मिलेको देखिन्छ।
मिले हुन्छ।
किनभने यो लोकतन्त्र गणतन्त्रको यो जुन प्रकारको जुन एकदम राम्रो देखिने भनेको नै त्यो त्यही हो नि। नराम्रो गऱ्यो भनेदेखि विरोध गर्ने, राम्रो गऱ्यो भने जय जयकार गर्ने, यो त सबैको स्वाभाविक कुरा पनि हो, यो गर्नुपर्ने पनि कुराहरू हो।
विरोध गर्ने।
यही कारणले गर्दा मैले देखे अनुसार चाहिँ जुन प्रकारको अहिले मान्छेले भन्छन् दुईजनाकै चिसेको होइन, कुनै एजेन्डामा उहाँहरू सँगै हुनुभयो तर अहिले उहाँ मन्दिरमा हुनुहुन्न, कुनै एजेन्डा मिलेको छैन।
छैन।
एउटा प्रतिपक्षबाट एउटा पक्षमा बसेको छ, एउटा सत्ता पक्ष बसेर आफ्नो काम अगाडि बढाएको छ भने एक पक्ष चाहिँ के गरेको छ, प्रतिपक्षमा बसेको छ भनेदेखि प्रतिपक्षको पनि दायित्व हुन्छ, जुन सत्ता पक्षको पनि दायित्व हुन्छ। जुन प्रकारको घटना घट्यो मैले सामाजिक सञ्जालबाट देखिएको कुरा हो र त्यसपछि स्पष्ट बुझ्दै गर्दाखेरि त्यसपछि हाम्रो आशिका, माननीय आशिका तामाङको फेसबुक स्ट्याटसहरू सबै हामीले पढ्दै गर्दाखेरि चाहिँ स्पष्ट देखिन्छ भनेदेखि यो धादिङ जिल्लामा वर्षौँदेखि पेलिएर जुन अहिलेको जुन वर्षौँदेखिको जुन कुराहरू थियो नि त, यो बन्जरो नारामा यो काठमाडौँ भ्यालीको फोहोर लगेर थुपारिदिने, त्यसपछि बेवास्ता गर्ने, त्यहाँको जनजीवनले धेरै दुःख कष्ट पाइरहेको र दुःख कष्टमा भोगिरहेको थियो।
गर्ने पाइरहेको
र यसमा पनि अर्को एउटा कुरा के रहेछ भने स्पष्ट थाहा पायो भने यो पनि टेन्डर सिस्टम रहेछ। कुनै व्यक्ति अथवा कुनै संस्थाले यसलाई स्पोन्सर गरिरहेछ, त्यो संस्थाले स्पोन्सर गरेको पैसाहरू त यहाँको काठमाडौँको मेयरहरूले पाइरहेको हुँदो रहेछ र काठमाडौँ नगरपालिकाको मेयरहरू साथसाथै त्यहाँको के अरे नगरपालिकाले चाहिँ उपभोग गरिरहेको हुँदो रहेछ।
ओ अँ अँ
त्यसपछि जनतालाई चाहिँ सेवा नदिने, तर सरकारका पहुँचमा पुगेका व्यक्तिहरूले चाहिँ त्यो उपभोग गरेर बस्ने र सरकारलाई चाहिँ दुःख कष्टमा राख्ने भनेपछि यो एउटा आक्रोश हो, यो जनताको आक्रोश हो।
नदिने अँ अँ
यो जुन आशिका तामाङले जुन प्रकारको प्रस्तुत गर्नुभयो त्यतिको गरेन भने कसरी टेर्दैन क्या।
अँ अँ अँ
किन भनेदेखि हस् हजुर नमस्कार भन्थ्यो भनेदेखि ए त होस् भनेर उ गरिन्छ, भागे बाघ जस्तो हुन्छ। त्यही कारणले गर्दा यसरी हेर्दै गरे जुन प्रकारको उहाँले प्रस्तुत गर्नुभयो मलाई त ठिकै हो जस्तो लाग्यो उहाँले, किनभने आफ्नो के अरे घरमा खानाको निम्ति आफ्नो तलब बढाइदियो भन्नेको निम्ति र आफ्नो छोराछोरीको निम्ति गरेको होइन, यो परिवारको भन्दा नि यो जनता र समाजको निम्ति उहाँले आवाज बुलन्द गर्नुभएको कुराहरू हो।
अँ
र जनता र समाजको निम्ति उहाँले गर्नुभएको यो जुन प्रकारको कदम छ त्यो चाहिँ दार्जिलिङकै जनताले चाहिँ एकदम सर्वपूर्ण राम्रो प्रकारले हामीले हेरिरहेका छौँ भनेदेखि चाहिँ, तर केही व्यक्तिहरू जसले विरोध गरिन्छ त्यो व्यक्तिहरूले चाहिँ हेर्ने दृष्टिकोण फरक देखिरहेको छ। खास मैले यसरी हेरिरहेको छु यस कुरालाई।
तर यस्तो नि, अब आशिका तामाङको त उहाँ त अब सत्तापक्षको चाहिँ सांसद हुनुहुन्छ, उहाँकै सरकार छ, चाहे भने त उहाँले गर्न सक्नुहुन्छ नि त। अनि आएर चाहिँ विपक्षी दल जस्तै त्यहाँका मेयरहरूलाई त्यत्र मेयरहरूको छेउमा गएर त्यो त समितिमा छ पुरै, त्यहाँनिर चाहिँ एउटा आक्रोश देखाउने, त्यो एउटा रवैया देखाउने, एउटा त्यो चाहिँ के उहाँको एउटा सांसद भएर
होइन यस्तो छ, होइन उहाँको होइन उहाँको सरकार छ, तपाईँले भन्नुभएको कुरा ठिक हो, उहाँको सरकार छ, उहाँले गर्नु सक्छ, तर स्थानीय तहमा त सबै फेरि विपक्षी दलकै नेताहरू निर्वाचित भएको छ।
विपक्षको अन्य अन्य
जस्तै काठमाडौँको हेऱ्यो भनेदेखि त एमालेको छ, अनि त्यसपछि ललितपुर हेर्नु हो भनेदेखि फेरि काङ्ग्रेसको छ, अनि त्यसपछि त्यसरी हेर्दै गर्दा विभिन्न जति पनि ठाउँहरू छ नि त, ती ठाउँहरूको चाहिँ हामीले हेर्दै गर्दाखेरि त्यो पार्टीकै मान्छेहरू भएको कारणले गर्दा काम गर्न त गाह्रो छ।
काङ्ग्रेसको छ। अँ
र केन्द्रीय सरकार भर्खर त बनिसकेको छ, केन्द्रीय सरकार बन्दैमा तर यो सबै समस्या समाधान हुन्छ भन्ने छैन। र सरकारभन्दा पनि यो स्थानीय तहसँग मिलेर कुरा गर्नुपर्ने, काम गर्नुपर्ने यो परिस्थिति अनि देखेको हुनाले चाहिँ यो परिस्थितिमा काम गर्नु अवस्थामा काम गर्नु पर्ने भएको हुनाले चाहिँ अब यो केन्द्रीय सरकारले किन गर्न सकेन भन्दा पनि यो स्थानीय तहको समस्या हो नि त, त्यही हिसाबले चाहिँ उहाँले कुरा गर्नुभएको जस्तो लाग्छ मलाई चाहिँ।
अँ त्यही मात्रै उसो भएदेखि अरू भन्नु छैन।
हजुर, अरू के भन्नु, किन भनेदेखि उहाँले जे गर्नुभएको छ ठिक हो नि त, जनताको मुद्दा त उठाउनु पऱ्यो नि त। यो नेपाली जनताले सुन्नु न,
तर जनताको मुद्दा उठाउने पनि एउटा तरिका हुन्छ, बोल्ने शैली हुन्छ। त्यो सम्बन्धित ठाउँमा गएर एउटा सांसद जस्तो मान्छेले बोल्नुपर्ने त्यस्तै हो र सभ्य तरिकाले उठाउन पनि सकिन्थ्यो त, सभ्य तरिकाले लानु पनि सकिन्थ्यो त।
नेपाली जनताले सभ्य तरिकाले उठाउनुहुन्छ र उठाउनु पर्छ, तर सभ्य तरिकाले भन्दै गर्दाखेरि त हेपिनु भएन, पेलिनु भएन नि त। यहाँ त आशिका तामाङले के गर्न सक्छ भनेर टाइपको हेपिने, पेलिने, थिच्ने, मिच्ने, जुन कानुनी मिचेर काम गर्ने, जनताको हितको निम्ति नगर्ने, उनीहरूको व्यक्तिगत स्वार्थको निम्ति काम गर्यो भनेदेखि मान्छे रिस उठ्दैन र आवेगमा आउँदैन र भने रिस र आवेगमा मान्छेले जे पनि बोल्न सक्छ, जे पनि गर्न सक्छ नि त। तर आशिका तामाङले आफ्नो जुन प्रकारको जुन रवैया छ त्यसलाई त अलिकति झन् संयम अपनाएको जस्तो लाग्छ मलाई चाहिँ, खास गरी यसरी हेर्दै गर्दाखेरि त।
समय अभ्यास।
हजुर, एकदम।
अब यहाँ ठिक हुन्छ। अहिलेको पछिल्लो समयको राजनीति कसरी हेर्नुभएको छ? काठमाडौँमा पुरै आन्दोलन चलिरहेको छ, देशभरि आन्दोलन चर्किरहँदै गर्दाखेरि बालेन शाह मुस्ताङ भ्रमणको लागि निस्किनु भयो र मुस्ताङ भ्रमणमा धेरै ठाउँमा उहाँले अवलोकन गरेर लगभग फर्किसक्नु भएको अवस्था छ। र मैले यहीँदेखि सुरु गरेँ, बालेन शाहको मुस्ताङ भ्रमणलाई यहाँले कसरी हेर्नुभयो?
राजनीतिको विषयमा कुरा गर्दै गर्दा राजनीति भनेको मलाई सिजन जस्तो लाग्छ।
सिजन
अहिले यो सिजनमा चाहिँ बालेन शाहलाई एकदम फलेफाप भएको छ। बालेन शाहलाई फलेफाप भएको कारणले गर्दा अहिले बालेन शाहले जुन जेनजी आन्दोलन पछाडिको यो जुन श्रेय बालेन शाहले पाएको हिसाबले अहिले बालेन शाहलाई फलेफाप हुँदै उहाँको एकदम कहिले मुस्ताङ, कहिले पूर्व, कहिले पश्चिम, उत्तर, दक्षिण गरिरहनु भएको छ। यो चलिरहेको कुरा हो यो चाहिँ।
चलिराखेको कुरा।
हजुर, चलिरहन्छ पनि, चलिराख्ने कुरा नै हो यो।
अब केही दिन अगाडि मात्रै एउटा यो काठमाडौँ उपत्यका महानगरपालिका अथवा नगरपालिकाको त्यो फोहोर व्यवस्थापन समिति एउटा मिटिङ बस्दै गर्दाखेरि आशिका तामाङले त्यहाँनिर देखाएको, कतिपयले भनेको देखाएको रवैया भनिराखेका छन् भनेदेखि, कतिपयले भनेका छन् भनेदेखि त्यहाँ धादिङवासीको एउटा प्रतिनिधि गर्दै आएको त्यो एउटा धादिङवासीले पाएको त्यो पीडाको एउटा आक्रोश हो पनि भनिराखेका छन्, विभिन्न तरिकाले टिका टिप्पणी गरिराखेका छन्। यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
यो जुन प्रकारको घटना घट्यो मैले सामाजिक सञ्जालबाट देखिएको कुरा हो र त्यसपछि स्पष्ट बुझ्दै गर्दाखेरि त्यसपछि हाम्रो माननीय आशिका तामाङको फेसबुक स्ट्याटसहरू सबै हामीले पढ्दै गर्दाखेरि चाहिँ स्पष्ट देखिन्छ भनेदेखि यो धादिङ जिल्लामा वर्षौँदेखि पेलिएर जुन अहिलेको जुन वर्षौँदेखिको जुन कुराहरू थियो नि त, यो बन्जरो नारामा यो काठमाडौँ भ्यालीको फोहोर लगेर थुपारिदिने, त्यसपछि बेवास्ता गर्ने, त्यहाँको जनजीवनले धेरै दुःख कष्ट पाइरहेको र दुःख कष्टमा भोगिरहेको थियो।
गर्ने पाइरहेको
र यसमा पनि अर्को एउटा कुरा के रहेछ भने स्पष्ट थाहा पायो भने यो पनि टेन्डर सिस्टम रहेछ। कुनै व्यक्ति अथवा कुनै संस्थाले यसलाई स्पोन्सर गरिरहेछ, त्यो संस्थाले स्पोन्सर गरेको पैसाहरू त यहाँको काठमाडौँको मेयरहरूले पाइरहेको हुँदो रहेछ र काठमाडौँ नगरपालिकाको मेयरहरू साथसाथै त्यहाँको के अरे नगरपालिकाले चाहिँ उपभोग गरिरहेको हुँदो रहेछ।
हो
त्यसपछि जनतालाई चाहिँ सेवा नदिने, तर सरकारका पहुँचमा पुगेका व्यक्तिहरूले चाहिँ त्यो उपभोग गरेर बस्ने र सरकारलाई चाहिँ दुःख कष्टमा राख्ने भनेपछि यो एउटा आक्रोश हो, यो जनताको आक्रोश हो।
नदिने
यो जुन आशिका तामाङले जुन प्रकारको प्रस्तुत गर्नुभयो त्यतिको गरेन भने कसरी टेर्दैन क्या। किन भनेदेखि हस् हजुर नमस्कार भन्थ्यो भनेदेखि ए त होस् भनेर उ गरिन्छ, भागे बाघ जस्तो हुन्छ। त्यही कारणले गर्दा यसरी हेर्दै गरे जुन प्रकारको उहाँले प्रस्तुत गर्नुभयो मलाई त ठिकै हो जस्तो लाग्यो उहाँले, किनभने आफ्नो के अरे घरमा खानाको निम्ति आफ्नो तलब बढाइदियो भन्नेको निम्ति र आफ्नो छोराछोरीको निम्ति गरेको होइन, यो परिवारको भन्दा नि यो जनता र समाजको निम्ति उहाँले आवाज बुलन्द गर्नुभएको कुराहरू हो र जनता र समाजको निम्ति उहाँले गर्नुभएको यो जुन प्रकारको कदम छ त्यो चाहिँ धादिङकै जनताले चाहिँ एकदम सर्वपूर्ण राम्रो प्रकारले हामीले हेरिरहेका छौँ भनेदेखि चाहिँ, तर केही व्यक्तिहरू जसले विरोध गरिन्छ ती व्यक्तिहरूले चाहिँ हेर्ने दृष्टिकोण फरक देखिरहेको छ। खास मैले यसरी हेरिरहेको छु यस कुरालाई
तर यस्तो नि, अब आशिका तामाङको त उहाँ त अब सत्तापक्षको चाहिँ सांसद हुनुहुन्छ, उहाँकै सरकार छ, चाहे भने त उहाँले गर्न सक्नुहुन्छ नि त। अनि आएर चाहिँ विपक्षी दल जस्तै त्यहाँका मेयरहरूलाई त्यत्र मेयरहरूको छेउमा गएर त्यो त समितिमा छ, पुरै त्यहाँनिर चाहिँ एउटा आक्रोश देखाउने, त्यो एउटा रवैया देखाउने, एउटा त्यो चाहिँ के उहाँको एउटा सांसद भएर
होइन, यस्तो छ होइन, उहाँको होइन उहाँको सरकार छ, तपाईँले भन्नुभएको कुरा ठिक हो, उहाँको सरकार छ, उहाँले गर्न सक्छ, तर स्थानीय तहमा त सबै फेरि विपक्षी दलकै नेताहरू निर्वाचित भएको छ।
विपक्षको अन्य अन्य
जस्तै काठमाडौँको हेऱ्यो भनेदेखि त एमालेको छ, अनि त्यसपछि ललितपुर हेर्नु हो भनेदेखि फेरि काङ्ग्रेसको छ, अनि त्यसपछि त्यसरी हेर्दै गर्दा विभिन्न जति पनि ठाउँहरू छ नि त, ती ठाउँहरूको चाहिँ हामीले हेर्दै गर्दाखेरि त्यो पार्टीकै मान्छेहरू भएको कारणले गर्दा काम गर्न त गाह्रो छ।
काङ्ग्रेसको छ।
र केन्द्रीय सरकार भर्खर त बनिसकेको छ, केन्द्रीय सरकार बन्दैमा तर यो सबै समस्या समाधान हुन्छ भन्ने छैन र सरकारभन्दा पनि यो स्थानीय तहसँग मिलेर कुरा गर्नुपर्ने, काम गर्नुपर्ने यो परिस्थिति अनि देखेको हुनाले चाहिँ यो परिस्थितिमा काम गर्नु अवस्थामा काम गर्नु पर्ने भएको हुनाले चाहिँ अब यो केन्द्रीय सरकारले किन गर्न सकेन भन्दा पनि स्थानीय तहको समस्या हो नि त, त्यही हिसाबले चाहिँ उहाँले कुरा गर्नुभएको जस्तो लाग्छ मलाई चाहिँ।
त्यही मात्रै उसो भएदेखि अरू भन्नु छैन।
हजुर, अरू के भन्नु, किन भनेदेखि उहाँले जे गर्नुभएको छ ठिक हो नि त, जनताको मुद्दा त उठाउनु पऱ्यो नि त। यो नेपाली जनताले सुन्नु न,
तर जनताको मुद्दा उठाउने पनि एउटा तरिका हुन्छ, बोल्ने शैली हुन्छ। त्यो सम्बन्धित ठाउँमा गएर एउटा सांसद जस्तो मान्छेले बोल्नुपर्ने त्यस्तै हो र सभ्य तरिकाले उठाउन पनि सकिन्थ्यो त, सभ्य तरिकाले पनि सकिन्थ्यो त।
नेपाली जनताले सभ्य तरिकाले उठाउनुहुन्छ र उठाउनु पर्छ, तर सभ्य तरिकाले भन्दै गर्दाखेरि त हेपिनु भएन, पेलिनु भएन नि त। यहाँ त आशिका तामाङले के गर्न सक्छ भनेर टाइपको हेपिने, पेलिने, थिच्ने, मिच्ने, जुन कानुनी मिचेर काम गर्ने, जनताको हितको निम्ति नगर्ने, उनीहरूको व्यक्तिगत स्वार्थको निम्ति काम गर्यो भनेदेखि मान्छे रिस उठ्दैन र आवेगमा आउँदैन र भने रिस र आवेगमा मान्छेले जे पनि बोल्न सक्छ, जे पनि गर्न सक्छ नि त। तर आशिका तामाङले आफ्नो जुन प्रकारको जुन रवैया छ त्यसलाई त अलिकति झन् संयम अपनाएको जस्तो लाग्छ मलाई चाहिँ, खास गरी यसरी हेर्दै गर्दाखेरि त।
समय अपनाएको।
हजुर एकदम।
अब यहाँनिर हर्क साम्पाङले एउटा उसलाई उल्लेख्नु भएको अवस्था छ, स्ट्याटस लेख्नु भएको अवस्था छ, धरान आविष्कार केन्द्रको लागि बजेट माग गरेको छु महावीर दाजु, लु त्यता लागौँ, चाउचाउ पकाएर राखेर ढिँडो उडालेर खाएर मात्रै सुतेर मात्रै जुनी बितिसक्यो होइन, बित्योस् देखि काम गरौँ। राष्ट्रिय सभामा निदाएको कुरा अहिले भाइरल भइरहेको छ भनेर उहाँले एउटा स्ट्याटस लेख्नुभएको छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले?
होइन, उहाँ हाम्रो जुन संसदीय पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँ चाहिँ कस्तो खाले मान्छे हो भनेदेखि मनमा कुरा नराख्ने, प्याच बोलिहाल्ने र स्ट्याटस लेखिहाल्ने। उहाँको प्रायः जनताको माझमा उहाँको विचारधारा बोलेर भन्दा पनि लेखेर जान्छ क्या। त्यही हिसाबमा उहाँले लेख्नुभएको यो स्ट्याटस हो। र यो स्ट्याटसको हिसाबले उहाँले धरानी जनता, उहाँको त्यहाँबाट प्रतिनिधित्वबाट जितिरहेको, सुनसरीबाट जितिरहेको मान्छे कारण त्यहाँको जनताको हितको निम्ति बजेट माग गर्यो, यसको जानकारी दिनु पनि यो राम्रो पक्षको कुरा हो। तर जुन प्रकारले जुन महावीर पुनलाई जुन आविष्कार विज्ञानको जुन आविष्कारको जुन महापुरुष हुनुहुन्छ नि त, उहाँको पनि दायित्व रह्यो। पहिला त उहाँ केही हुनुहुन्थ्यो, तर अहिले त उहाँ जिम्मेवारी मन्त्री पदमा हुनुहुन्छ। र मन्त्री पदमा भइसकेपछि उहाँले एउटा स्ट्याटस के ल्यायो भनेदेखि एउटा निदाएको फोटो लेख्दा त्यसले मलाई चाहिँ कति डलर कमाइसक्यो, त्यो फोटो भाइरल गराएर यो खिचेको फोटो मैले भाइरल गरेर पैसा कमायो भन्ने कुरा चाहिँ उहाँले एउटा हास्यको हिसाबले प्रस्तुत गरेको पनि देखिन्छ।
हुनुहुन्छ। अँ अँ
तर यो कुरालाई एउटा कुरो के हो भनेदेखि हर्क साम्पाङ जस्तो मान्यज्यूले चाहिँ यो कुरो भन्नु जायज पनि हो। अब निधाएर मात्र बस्ने हो त, डलर कमाएर मात्र बस्ने हो त, जनताको हितमा काम गर्ने कि नगर्ने? उहाँ एउटा प्रतिपक्षको दलको हिसाबको नेताको दलको हिसाबले उहाँले यो प्रश्न उठाउनु जायज हो।
अँ अँ
हामी चाहिँ के यो यसरी निधाएर बस्ने, डलर कमाएर बस्ने मात्र काम होइन।
अँ अँ
अब हामीले जनताको निम्ति, देशको निम्ति, देशको हितको निम्ति चाहिँ काम गर्नुपर्छ। तपाईँले चाहिँ केही न केही ल्याउनु पर्यो र जुन प्रकारले धरानमा आफूले आविष्कार केन्द्र हामीले खोलेका छौँ त त्यसको निम्ति हामीले जुन प्रकारको बजेट माग गरेको त्यो सुनिलिनु पर्यो। तपाईँलाई पनि यहाँ पहल गरिदिनु पर्यो। तपाईँ चाहिँ सत्तामा हुनुहुन्छ, तपाईँको पनि दायित्व हो भन्नु र यो सम्झाउनु जस्तो राम्रो कुरो हो जस्तो लाग्छ। यसलाई चाहिँ एउटा हामीले यसरी पोजिटिभ हिसाबले हेर्दाखेरि हर्क साम्पाङले जुन मन्त्री अनि महावीर पुनलाई चाहिँ सम्झाएको कुरो हो जस्तो लाग्छ। यो कुरो ठिक हो जस्तो लाग्छ मलाई चाहिँ।
ए, महावीर पुनलाई सम्झाएको।
हजुर, उहाँ सरकारमा हुनुहुन्छ नि त, उहाँ सरकारमा हुनुहुन्छ र सम्झाएको मात्र माग पनि गरेको हो।
अँ
यो मागलाई हामीले जायज रूपमा लिन सकिन्छ। उहाँले जे कुरो भन्नुभएको छ यसलाई अन्यथा लिनुपर्ने कुरा केही देखिँदैन मैले देखाएअनुसार चाहिँ।
तर अब अहिले पछिल्लो समयमा नि बिचमा महावीर पुन र हर्क साम्पाङको एकदम उहाँहरूको सहकार्य भएर काम पनि भयो। त्यत्रो टियुको प्राङ्गणमा त्यत्रो लगभग 500-600 रोपनी त्यहाँनिर चाहिँ जग्गा जमिनमा उहाँले फँडेनी पनि गर्नुभयो, त्यहाँनिर पार्क पनि बनाउनु भयो र यत्रो उहाँहरूको मिलनसार भएर गएको, यति राम्रो सुमधुर भएर गएको सम्बन्ध अहिले पछिल्लो समयमा आएर किन अलिक खटपट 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 देखिएको छ नि?
होइन, हामीले होइन हेर्ने दृष्टिकोण फरक हो। उहाँहरू खटपट भएको छैन।
अँ
त्यति बेलाको समयमा जुन प्रकारको टिओको जुन जङ्गल फर्नानी गर्ने साथसाथै त्यहाँ विभिन्न किसिमका कुराहरू गर्ने योजना, पार्क बनाउने योजनाहरू गर्ने कुराहरूमा चाहिँ त्यति बेलाको समयमा चाहिँ महावीर पुनले अनि हर्क साम्पाङसँग कुनै एजेन्डामा उहाँहरूको मन मिलेको थियो। हामी सबैले के सोच्छौँ भने हामी राजनीति क्षेत्रमा कोही पनि शत्रु हुँदैन, कोही पनि मित्र हुँदैन भनिन्छ नि त धेरै जसो मान्छेहरूले।
हो,
त्यो सत्य कुरा हो। किनभनेदेखि हामी कसैले दुश्मन रूपमा लिन्छौँ कि ओ मित्रता भएपछि केही काम सँगै गरेर यो दुईजना कति मित्रता रहेछ, तर उनीहरूको एजेन्डामा मिलेको हुन्छ, उनीहरूको सोच विचारको, उनीहरूको योजनामा मिलेको हुन्छ र सधैँ हामी मिलेको देखिन्छ।
अँ मिलेको हुन्छ। अँ अँ
किनभने यो लोकतन्त्र गणतन्त्रको यो जुन प्रकारको जुन एकदम राम्रो देखिने भनेको नै त्यो त्यही हो नि।
अँ
नराम्रो गऱ्यो भनेदेखि विरोध गर्ने, राम्रो गऱ्यो भने जय जयकार गर्ने, यो त सबैको स्वाभाविक कुरा पनि हो, यो गर्नुपर्ने पनि कुराहरू हो।
विरोध गर्ने।
यही कारणले गर्दा मैले देखे अनुसार चाहिँ जुन प्रकारको अहिले मान्छेले भन्छन् दुईजनाकै चिसेको होइन, कुनै एजेन्डामा उहाँहरू सँगै हुनुभयो तर अहिले उहाँ मन्दिरमा हुनुहुन्न, कुनै एजेन्डा मिलेको छैन, एउटा प्रतिपक्षबाट एउटा पक्षमा बसेको छ, एउटा सत्ता पक्ष बसेर आफ्नो काम अगाडि बढाएको छ भने एक पक्ष चाहिँ के गरेको छ, प्रतिपक्षमा बसेको छ भनेदेखि प्रतिपक्षको पनि दायित्व हुन्छ, जुन सत्ता पक्षको पनि दायित्व हुन्छ।
अँ अँ छैन। अँ
दुई पक्षको बिचको कुराहरू अहिले हामीले देख्दै गर्दाखेरि यसलाई चाहिँ हामीले दुईजना बिचमा शत्रुता बढ्यो क्या, दुईजना बिचमा हानाहानी पर्न खोज्यो क्या भने हामीले सम्झिनु चाहिँ हुँदैन।
अँ
यो त विचारको राजनीति हुन्छ, सैद्धान्तिक हिसाबको राजनीतिक हुन्छ।
अँ
त्यही कारणले गर्दा सैद्धान्तिक रूपमा कति कुरो मिल्ला, कति कुरो नमिल्ला, विचारमा कति कुरो मिल्न सक्छ, कति कुरो नमिल्न सक्छ, योजनामा एजेन्डा कति कुरो योजना एजेन्डा मिल्न सक्छ, कति एजेन्डा मिल्न सक्दैन। र त्यसपछि सत्ता पक्षमा गएपछि आफूले गर्ने दायित्व के हो भन्ने कुराहरू पनि आउँछ। त्यसपछि विपक्षमा बसेपछि विपक्षको दायित्व के हो भन्ने कुरा पनि आउँछ।
आउँछ।
यी सबै थोकलाई हामीले हेर्दै गर्दाखेरि चाहिँ उहाँ दुईजनामा केही भएको छैन। उहाँ दाजुभाइको हिसाबले उहाँ दुईजना एकदम मिलमत्त नै छ, एकदम भेटेको बेलामा हाई हेलो र एकदम सम्बन्ध वातावरणमा उहाँहरूको भेटघाट हुन्छ।
अँ
तर यो कति कुराहरू चाहिँ एजेन्डा वाइजको कुराहरू गर्दै गर्दाखेरि चाहिँ दायित्वको हिसाबले चाहिँ केही कुराहरू यताउता भएको मात्र हो जस्तो लाग्छ मलाई चाहिँ, अरू केही छैन।
त्योभन्दा अरू केही होइन। अब बालेन शाह र हर्क साम्पाङको नि योभन्दा पहिला जब उहाँहरू चुनाव स्थानीय तहमा चुनाव जितेर आउनुभयो, चुनाव जितेर आइसकेपछि धेरै नै लगभग त्यहाँ उहाँहरूको पनि धेरै नै फेसबुकमा धेरै नै तिग्रम भइराखेको अवस्था थियो होइन, लगभग उहाँहरूको छत्तिसगढ चलिराखेको अवस्था थियो। फेरि बिचमा गएर उहाँहरू यस्तो मजाले मिल्नुभयो कि अबको देश चलाउने भनेको बालेन शाह र रवि लामिछाने हो, अरे बालेन शाह र हर्क साम्पाङ हो, अब उहाँहरू मिलेर पार्टी खोल्छ नै सम्म पनि कतिपयले भन्न भ्याए। तर बिचमा गएर फेरि उहाँहरूको सम्बन्ध कस्तो तरिकाले चाहिँ छुटेर गयो, टुटेर गयो, एकअर्कामा पुरै कटाक्ष गर्ने।
होइन,
बालेन शाहले बोल्नु भएको छैन, बालेन शाहले बोल्नुहुन्न, तर हर्क साम्पाङले त्यस्तो उ गर्नुभयो। चुनावमा पनि अलग अलग उठ्नुभयो, चुनाव जितिसकेपछि पनि त्यहाँनिर बालेन शाह अब प्रधानमन्त्रीको क्यान्डिडेट भएर उहाँ उठ्नुभएको, प्रस्तावित प्रधानमन्त्री भएर उहाँ चुनाव उठ्नुभएको। त्यति बेला पनि बालेन शाहलाई हर्क साम्पाङले भन्नुहुन्थ्यो, ल है रविजी बन्नुपर्छ प्रधानमन्त्री, बालेनजी होइन रविजी बन्नुपर्छ भन्नुहुन्थ्यो। अब अहिले पनि रविजी अब तपाईँले देश सम्हाल्नुपर्छ है, तपाईँ प्रधानमन्त्री बन्नुपर्छ भने जस्तो गर्नुहुन्छ। यो चाहिँ के हो बुझ्न सकिएको छैन कि बालेन शाह प्रधानमन्त्री भएको रविले हर्क साम्पाङले सहन नसकेको हो कि या के भएको हो कि बालेन शाहको हातबाट देश बन्दैन कि कसरी, किन यो यस्तो भइरहेको छ, किन यसरी भनिराख्नु भएको अवस्था छ?
होइन, तपाईँले होइन होइन,
यहाँले चाहिँ कसरी हेर्नुहुन्छ यसले?
यो एउटा स्ट्राटेजी हो। यो राजनीतिक हिसाबले एक प्रकारको यो बौद्धिकपना पनि भन्छ। यो यसरी हेर्दै गर्दाखेरि नमिले जस्तो, विरोध गरे जस्तो, तर उहाँहरू दुईजना जस्तो कोही पनि मिल्दैन।
जस्तो
किन भन्दै गर्दाखेरि सुन्नुहोस् है, जब 3 सिट जितेको संसदीय पार्टीलाई उपसभामुखको उम्मेदवार दिँदाखेरि कसले सपोर्ट गर्यो भन्नु न?
अँ अँ अँ
त्यही राजसभाले सपोर्ट गरेको होइन त?
हो
त्यही राजसभाकै सपोर्टकै कारणले गर्दा अहिले संस्कृतिबाट चाहिँ त्यहाँ चाहिँ उपसभामुख छ कि छैन भन्नुहोस् न?
हो, सबैभन्दा ठुलो हात त फेरि त्यसमा बालेन शाहको छ,
रुबी कुमार हो, त्यसमा पनि सबभन्दा ठुलो हात चाहिँ फेरि बालेन शाहको प्रस्ताव र बालेन शाहसँग कसरी भन्दाखेरि जुन रवि लामिछानेले चाहिँ जुन राप्रपा नेपाललाई सपोर्ट गर्न खोजेको पनि थियो, बोली पनि दिइसकेको थियो, आफूले दिइसकेको थियो।
बालेन शाहको हो त्यो भन्ने आयो। अँ
तर बालेन शाहले यति अडान गर्नुभयो कि त्यो हर्क साम्पाङकै कारणले गर्दा पनि उहाँले यो अडान लिएको होला नि त। उहाँ दुईजनाको सम्मूर्त सम्बन्ध नभएको भए, राम्रो मनमुटावमै भएको भए, उहाँहरूको सम्बन्धमा चिसिएको भए यो कुरो हुन सक्ने सम्भावना थियो त।
अँ
देशको उपसभामुख जस्तो एउटा महामहिम ठाउँमा त्यो ठाउँमा राख्नु र सम्बन्ध गर्नु भनेको यो ठुलो कुरो हो नि त। त्यही कारणले गर्दा हेर्दाखेरि हामीले उहाँ दुईजना हुन त जिम्मेवारी फरक फरक छ, एउटा सत्ता पक्ष मैले अघि नै भने, एउटा चाहिँ विपक्ष। अब बालेन शाहले आफ्नो सत्ता पक्षबाट गर्नुपर्ने दायित्व त निभाउनु पर्यो, आफ्नो भूमिका त निभाउनु पर्यो भनेदेखि चाहिँ फेरि हर्क साम्पाङले आफ्नो विपक्षको दायित्व त भूमिका त निभाउनु पर्यो।
पर्यो
अनि यो भूमिका निभाउँदै गर्दाखेरि उहाँहरूले अब यसरी हेर्दाखेरि सामाजिक सञ्जालमा दुईजना दुश्मन जस्तो पनि देखिन्छ, भनाभन गरेको छ।
देखिन्छ।
हुन त एउटा कुरो के हुन्छ भने एउटा घरमा भएको श्रीमान श्रीमती त मिल्दैन, एउटा श्रीमान श्रीमती त हामीले गर्दाखेरि एउटा कुरो अर्कोले मान्दैन, अर्कोले भनेको कुरो अर्को मान्दैन र जिद्दी कुरा गरिन्छ र कुरो मिल्दैन भनेदेखि यो त राजनीतिक प्रकारको एउटा दुई ध्रुवको एउटा नेताहरू हो नि त।
अँ अँ
दुई ध्रुव नेता सबै मिल्छ पनि हुँदैन, सबै एजेन्डामा सही भन्नु पनि हुँदैन, किनभने आफ्नो एजेन्डा, आफ्नो भिजन, आफ्नो मिसन हुन्छ।
हुँदैन।
आफ्नो भिजन मिसनमा कति कुरा मिल्छ भने त्यसलाई ठिक भन्छ, मिल्दैन भने बेठिक पनि दिइहाल्छ।
अँ
यो त एउटा राजनीतिक हिसाबले भएको एउटा चरित्र नै हो।
अँ पर्छ।
यो चरित्र त देखाउनु नै पर्छ उहाँहरूले। त्यही हिसाबले कुरा गर्दै गर्दाखेरि हामीले हेर्दै गर्दाखेरि, भन्दै गर्दाखेरि, सोच्दै गर्दाखेरि कहिले दुश्मन जस्तो देखिने, कहिले मित्रता जस्तो देखिने भनेको यो स्वाभाविक नै हो। तर यो देश बनाउने कुरा भनेको त फेरि सानोतिनो कुरा पनि होइन।
तर त नि अब तपाईँ जस्तो मान्छेले त बुझ्नुहुन्छ यो भनेको एउटा राजनीतिक फन्डा मात्रै हो भन्नुहुन्छ होइन, तर सर्वसाधारणले हेर्दाखेरि त हेर्नुहोस् त।
हजुर, होइन, सर्वसाधारणले हेर्दाखेरि पनि कतिले बुझ्छ पनि, तर यो जतिकोले सेन्स गर्न सक्छ ती व्यक्तिले यो कुराहरू बुझ्छ नै, मैले देखाए अनुसार चाहिँ, र धेरैले बुझि पनि सकेको छ।
अँ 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 अँ
भोलि पर्सि तपाईँ केही भयो भनेदेखि त बालेन शाहलाई साथ दिने फेरि हर्क साम्पाङै हो, हर्क साम्पाङलाई साथ दिने भनेको बालेन शाह नै हो मैले देखाए अनुसार चाहिँ।
ए अँ
किन भनेदेखि उहाँ दुईजनाको दोस्ती, किन भनेदेखि उहाँ दुवैजनाको उहाँहरूको जुन बाटो भएर आएको छ नि, एउटै बाटो भएर आएको क्या, स्वतन्त्र रूपमा उहाँले मेयरमा चुनाव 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 लडेर आउनुभएको हो।
अँ अँ चुनाव चिन्ह पनि एउटै उहाँहरूको, हेर्नुहोस् त।
त्यही कारणले गर्दा उहाँहरू हिँड्ने बाटो एउटै छ, पुग्ने ठाउँ पनि एउटै हो भनेदेखि चाहिँ, अनि त्यही कारणले गर्दा उहाँ दुईजना एउटै बाटोबाट हिँड्दा कोही कोही कुनै बेला को लड्न सक्छ, कुनै बेला को लड्न सक्छ, त्यो बाटोमा हिँड्दाखेरि समस्या आउन सक्छ र कुनै बेला कुरा मिल्दैन पनि होइन, कुनै बेला भोक लाग्छ, तिर्खा लाग्छ, कुनै बेला एकजना अगाडि हुन्छ, कुनै एकजना पछाडि हुन्छ, कुनै बेला एकजना अगाडि हुन्छ, कुनै एकजना पछाडि हुनसक्छ।
अँ अह आउँछ पछाडि हुन्छ।
त्यो कुरामा कहिले पनि चित्त नबुझ्न सक्छ। यसको लागि विचार विमर्शन गर्न पायो, भन्न पनि पायो, विरोध गर्न पायो, आफ्नो कुरा राख्न त पायो नि त।
अँ पायो। अँ
लोकतन्त्र गणतन्त्र के हो भने आफ्नो कुरा स्पष्ट रूपमा धारणा व्यक्त गर्न पाउनु पनि हो नि त।
अँ हो
यो मानव अधिकारभित्र पर्ने कुराहरू पनि हो, वाक स्वतन्त्रभित्र पर्ने कुराहरू पनि हो।
अँ हो,
अनि यही कारणले गर्दा हामीले हेर्दै गर्दाखेरि मान्छेले देख्दै गर्दाखेरि चाहिँ शत्रुता जस्तो देख्दा पनि उहाँ दुईजनाको मित्रता जस्तो मलाई अरू कोही छ जस्तो लाग्छ लाग्दैन मलाई खास।
बालेन शाह र हर्क साम्पाङ
बालेन शाहले रवि लामिछानेलाई भन्दा पनि बढी चाहिँ यहाँ मैले देखे अनुसार चाहिँ हर्क साम्पाङले माया गर्छ।
बालेन
हर्क साम्पाङले पनि आफ्नो पार्टीका नेताहरूभन्दा पनि बढी चाहिँ मैले चाहिँ लागेको बालेन शाहलाई माया गर्छ जस्तो लाग्छ मलाई, एकदम माया घनिष्ठ सम्बन्ध जस्तो लाग्छ मलाई चाहिँ एकदम।
त्यस्तो माया छ उहाँहरू। तर पनि अब बालेन शाहलाई छाडेर प्रधानमन्त्री रवि लामिछाने बन्नुहुन्छ भन्नुहुन्छ, फेरि बन्नुपर्छ भन्नुहुन्छ।
होइन, यो त भन्न त पायो, भन्न त कसो भन्दाखेरि मान्छेले के भन्छ, बालेन शाहलाई एउटा कुरो, हे बालेन शाहकार तपाईँ त मेरो एकदम प्रिय मान्छे हो, तपाईँले चाहिँ फेरि बाटो बिराउनु भयो भनेदेखि फेरि यस्तो अप्सन छ है, तपाईँलाई रिमाइन्डिङ भन्छ नि, यो चाहिँ रिमाइन्डिङ भनेको चाहिँ हामी अलार्म, यो त अलार्म हो कि बालेन शाहको लागि चाहिँ यो अलार्म फेरि कसरी गर्छ, एउटै कोठाभित्र बसेपछि मात्र अलार्म सुन्ने हो, लाउने हो, अन्त अरूले त लाउन सक्दैन, किन भनेदेखि अरू त त्यो कोठाभन्दा बाहिर हुन्छ।
भनेपछि के बालेन शाहलाई सतर्कता गराएको हो त? अँ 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 हो अँ अँ उम्,
अहिले अलार्म कसले लगाइरहेको छ भने हर्क साम्पाङले बालेन शाहलाई लगाइदिरहेको।
उम्,
अब तपाईँले काम बिगार्नुभयो भने हेर्नुहोस् है बालेनजी, अब यो हुनसक्छ, अब रविले फेरि यसो हुनसक्छ, तपाईँ सजग हुनु है, तपाईँको लागि घन्टी बज्दैछ भनेर एउटा अलार्मको काम त गर्नुपर्ने मान्छे त हुन्न।
उम्, उम्, अँ
उहाँ दुईजना एउटै कोठामा छ नि त, एउटै बाटो एउटै कोठामा भएको कारणले गर्दा यो कुराहरू उहाँले जनौ घन्टी दिइराख्नु चाहिँ राम्रो कुरो पनि हो बालेन शाहको लागि। मलाई जहाँसम्म बालेन शाहले पनि त्यही कारणले गर्दा उहाँले चुप लगाएर सुन्नुहुन्छ, ओहो ठिक छ नि है, तपाईँ त मेरो असल प्रिय मित्र रहेछ नि त, नभए यसो भनिदिने नि, नभए के भन्छ, ओहो बालेनजी तपाईँ त यस्तो महिमिम राम्रो मान्छे कोही छैन, तपाईँ त अहे यस्तो उस्तो भन्दा भन्दा उचाल्ने अनि त्यसपछि फच्याक्कै तल छाडिदिन्थ्यो नि त।
अँ हो अँ उम्,
तर उहाँले त्यो कुरो गर्नुभएको छैन।
उम्,
उहाँले के गर्नुभएको छ, जतिखेर पनि उहाँले सजग गराउनुहुन्छ।
उम्,
मान्छेले के भन्छ भने आलोचना गर्ने मान्छे चाहिँ मेरो दुश्मन हो सम्झिन्छ नि त, तर वास्तवमा त्यो जतिको आलोचना गर्ने मान्छे, त्यो जतिको तपाईँ हामीलाई माया गर्ने मान्छे अरू कोही पनि हुँदैन क्या।
अँ
किन तपाईँ हामीलाई जनाउ गर्ने दिएको नि त, सुध्रिने मौका, तपाईँ हामीलाई अझै पनि अगाडि बढ्नको निम्ति होइन, एक कदम अगाडि जानको निम्ति साहस र आँट दिने मान्छे त्यो हो नि त, खास नै हो भन्यो भनेदेखि त।
उम्, अँ अँ अब हर्क साम्पाङले एउटा स्ट्याटस लेख्नुभएको छ यहाँनिर, आशिका तामाङलाई नामै तोकेर भन्नुभएको छ उहाँले। आशिका तामाङजीले गर्न खोजेको गर्न आशिका तामाङजीले गर्न खोज्नु भएको कुरा प्रतिपक्षको कित्तामा पर्छ, उहाँको विद्रोह स्वभाव मिल्ने पक्ष हाम्रो पक्ष हो, उहाँ झुकिएर रासोपाको क्यान्डिडेट बन्नु भएको हो, खासमा उहाँको उद्देश्य श्रम संस्कृति पार्टीबाट मात्रै प्राप्त गर्न सकिन्छ, किनकि हामी अभियन्ता हौँ, मेरो व्यक्तिगत विचार राखे अन्यथा नलिनु कसैले भन्ने लेख्नुहुन्छ। यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
होइन, यो कुरो पनि एकदम जायज कुरो गर्नुभएको हो हर्क साम्पाङज्यूले।
अँ अँ
जुन कुरा जुन बन्जरो नाटकको जुन फोहोर मैलाको जुन कुरा विषय आइसकेपछि आशिकामा आक्रोशित भए, त्यसपछि धेरैले आलोचना पनि गरे, टिका टिप्पणी गरे।
अँ अँ
टिका टिप्पणी गरिसकेपछि चाहिँ हर्क साम्पाङले चाहिँ एउटा राम्रो पोजिटिभ टिका टिप्पणी गरेको यो कुरा चाहिँ कसरी यो सही कुरा हो।
अँ
किनभने आशिका तामाङ पनि जुन अभियन्ताबाट नै उहाँ संसद बनेर उहाँ भएको हो भनेदेखि हर्क साम्पाङ पनि अभियान चलाउने भएको, उहाँले जुन नजरले देख्नु भएको छ सही नजरले देख्यो, सही विश्लेषण गरेको छ।
हो अँ
र तर मान्छेले हेर्दै गर्दाखेरि चाहिँ मान्छेले के भन्छन्, ओहो राष्ट्रपति सरकारकै हुँदाखेरि उहाँ जस्तो मान्यज्यू हुँदा हुँदा पनि किन यस्तो काम गर्यो भन्ने कुराहरू उहाँले गरेको छ नि त।
अँ छ
तर यो कुरो मान्छेले यसरी विश्लेषण गरेको, तर उहाँको स्वभावै त्यो छ क्या, उहाँ त्यही व्याकरणबाट त्यही बाटो भएर आएको कारणले गर्दा, त्यही स्वभावको व्यक्ति भएको कारणले गर्दा उहाँले त्यो प्रस्तुत गर्नुभयो।
अँ
यो स्वभाव त मान्छे त हुन्छ नि, कति सबैको आफ्नो स्वभाव त हुन्छ, कतिको के स्वभाव हुन्छ, कतिको के स्वभाव हुन्छ, बौद्धिक मान्छेको बौद्धिक स्वभाव होला, डाक्टर मान्छेको डाक्टर स्वभाव हुन्छ, अनि पत्रकार आएकोबाट पत्रकारको स्वभाव हुन्छ।
हो हो अँ
सबै यी छिसमिस मान्छेहरू चाहिँ यहाँ अहिले संसद भएको छ, सबैले जिताएर पठाएको छ।
अँ
त्यही कारणले गर्दा आफ्नो कुन कुन व्याकरणबाट आयो त्यो स्वभाव झल्किन्छ र आशिका तामाङको यो स्वभाव झल्किनु पनि राम्रो कुरो नै हो। र जुन हर्क साम्पाङले जुन प्रकारले उहाँले विश्लेषण गरेको छ भनेको छ, यो कुरा ठिक पनि हो। तर जुन प्रकारले उहाँले झुकेर भन्ने कुरा भन्दा पनि त्यति बेलाको मोमेन्ट, जेनजी आन्दोलनपछि चलेको मोमेन्टलाई चाहिँ मध्यनजर गर्दै आशिका तामाङ त्यहाँ पुगेको हो। धेरै जनताको अपेक्षा र इच्छा पनि त्यही नै थियो।
त्यो
जनताको इच्छा र आकाङ्क्षालाई उहाँले सम्बोधन गर्ने क्रममा उहाँ राजसभामा पुग्नुभयो। तर उहाँ राजसभाको कार्यकर्ता त होइन नि त, किनभने राजसभालाई उहाँले विरोध गर्ने मान्छे हो कि मलाई थाहा छ। राजसभालाई गरेको कुराहरूलाई उहाँ खरो रूपमा प्रस्तुत गर्ने मान्छे पनि हो। त्यही कारणले गर्दा उहाँले अहिले पनि पार्टीको मान्छे, पार्टीको म केन्द्रीय त्यही भन्दैछु।
अझै पनि गरिराख्नु भएको छ राजसभालाई विरोध। हेर्नुहोस् त, केही दिन अगाडि मात्रै हेर्नुहोस् त, त्यहाँनिर परराष्ट्र मन्त्रीसँग झोकाझोकी परेर उठेरै हिँड्नुभयो।
त्यही भएर अहिलेसम्म पनि उहाँले म पार्टीको केन्द्रीय सदस्य हो भनेर सम्झेको छैन क्या आशिका।
आशिका
म देशको जनताको एउटा मानिने मात्रै हुँ भनेर सम्झेको कारण त्यही हिसाबले उहाँले व्यक्त गर्नुभएको, त्यही हिसाबले उहाँले अभिव्यक्ति दिनुभएको छ क्या। अब किनभने पार्टी त बाँध्न खोज्छ नि त, तर उहाँ बाँधिनु भएको छैन।
हो,
किनभने उहाँको विचारधारा नै म स्वतन्त्रता छु भन्ने कुरा, म जनताले निर्वाचित गरेर पठाएको संसद हो, मैले जनताको आवाज उठाउनुपर्छ, जनताको हितको निम्ति काम गर्नुपर्छ, कुनै व्यक्ति पार्टी समूहको लागि होइन। मैले देश र जनताको हितको मैले एजेन्डा उठाउनुपर्छ, त्यो अनुसार मैले काम गर्नुपर्छ भन्ने उहाँको विचार र त्यो अनुसार नै उहाँ प्रस्तुत हुनुभएको छ। यो कुरा अन्यथा लिनुपर्ने केही देखिँदैन जस्तो लाग्छ मलाई।
लिनुपर्ने अवस्था छैन उसो भएदेखि यसलाई के छ।
छैन, एकदम एकदम।
अब आशिका तामाङले त भन्नुभएको छ, धेरै पहिला अगाडि, केही समय अगाडि पनि उहाँले भन्नुभएको छ, अब म त 5 वर्ष टिक्छु कि टिक्दिनँ सांसदमा भन्नुहुन्छ। के छ आशिका तामाङलाई अहिले सांसदमा गएर पछुता भएको हो त? किनकि हिजो उहाँले जनता, देश र जनताको लागि आवाज उठाउनु भएको, सयौँलाई हजारौँलाई उहाँले सहयोग गरेर हिँड्नु भएको अवस्था थियो, उद्धार गर्नुभएको अवस्था थियो। अब अहिले देश र जनताको लागि बोलिराख्नु भएको अवस्था थियो। अब त्यहाँनिर गइसकेपछि आवाज उठाउन पाइएको छैन, बोल्न पाइएको छैन, मिडियामा बोल्न पाएको छैन। अब त्यहाँनिर गएर जनताहरूलाई सहयोग गर्ने अवस्था पनि छैन।
उहाँले पहिला जसरी उहाँ स्वतन्त्र भएर काम गरिरहनु भएको, उहाँले जुन प्रकारको स्पिडमा काम गर्नुहुन्थ्यो नि, त्यही स्पिडमा उहाँले काम गर्नु उहाँले उकुस मुकुस भइरहेछ क्या। उकुस मुकुस भएको कारणले गर्दा नै उहाँले यो कुराहरू अभिव्यक्तिहरू दिएको मैले देखेअनुसार चाहिँ। किन कसरी उकुस मुकुस भयो भने पार्टीको विधि विधान हुन्छ, पार्टीकोबाट त्यसपछि यति धेरै अब संसद जितेको छ, सबैको कुरा सुन्नुपर्छ, पार्टीको इज्जत जोगाउनु पर्ने होला, मान सम्मान जोगाउनु पर्ने होला, पार्टीको हरेक कुराहरू अनिको भावना पनि बुझ्नु पर्ने हुनसक्छ।
पर्यो।
एउटा भावना बुझे गर्दा फेरि अर्को भावनामा ठेस पुग्न पनि सक्छ। तर यही कारणले गर्दा आशिका तामाङले जुन प्रकारले उहाँले आफ्नो कुराहरू उठाइरहनु भएको थियो, यो कुराले पार्टीको सहयोग नहुन सक्छ। त्यही कारणले उहाँले के भन्न खोज्यो भने पार्टीको असहयोग भएको छ पार्टीले मलाई कहिले के गर्छ कि भने उहाँले आफ्नो सोच विचार राख्नु यो ठिक पनि हुनसक्छ। तर एउटा कुरो जनताले जननिर्वाचित गरेर पठाइसकेपछि मलाई जहाँसम्म उहाँ नटिक्ने भन्ने हुन्छ र टिकाउँछ, टिक्नु पनि पर्छ र उहाँ टिक्नु हुनेछ र उहाँले टिकेर काम पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ खासमा।
काम पनि गर्नु परिरहेको छ।
हजुर,
भनेपछि अब आशिका तामाङलाई त्यहाँनिर,
कुनै पनि छुट छैन। उहाँले अब मानिनेबाट ब्याक सरेर अर्कै रूपमा लाग्नु कुनै पनि ब्याक के अरे उहाँलाई छुट छैन अहिले चाहिँ।
तर कतिपय भन्छन् नि आशिका तामाङलाई सकेसम्म चाहिँ मलाई आशिका तामाङले मलाई यहाँदेखि कारवाही गरेर निकालिदिए त मलाई आनन्द हुन्थ्यो, त्यो गर्दै चाहिँ हुन्थ्यो।
होइन आशिका तामाङले
र आशिका तामाङले अहिले पछिल्लो समय पनि त्यही त होतै भएको कारणले त्यस्तै त्यस्तै हरकत देखाएको हो, उसलाई त कारवाही गरेर सांसददेखि अथवा पार्टीदेखि निकालिदिए ऊ आशिका तामाङ एकदम खुसी हुने हो, हुनुहुन्छ भन्ने पनि छन् नि।
चाहेको छैन, होइन
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
होइन होइन, यो कुरा चाहिँ होइन, यो त विपक्षले सोच्ने र विपक्षले प्रहार गरेको कुराहरू हो मात्रै हो।
तपाईँ त नजिक हुनुहुन्छ, आशिका तामाङको नजिकको मान्छे हुनुहुन्छ तपाईँ। अँ
कुनै पनि व्यक्तिले त्यसरी आफू पहुँच्न पुगिसकेका मान्छे जनताको काम गर्न पाउने, जनताले निर्वाचित गरेपछि म त्यहाँबाट ब्याक हुन्छ भने कुनै पनि व्यक्तिले सोच्दा पनि सोच्दैन, कुनै व्यक्तिले इच्छा पनि गर्दैन त्यस्तो कुराहरू।
अँ अँ
त्यही कारणले गर्दा यी सबै जति पनि ऊ गरेको छ, तपाईँ जति पनि आएको छ, यो त सबै लान्छना लागेको हो।
अँ
कसरी हुन्छ आशिका तामाङले त्यत्रो गढ जुन राजेन्द्र पाण्डेको गढ मान्ने ठाउँबाट त्यत्रो मत ल्याएर जित्यो, हरायो।
अँ अँ
त्यहाँको पार्टीका मान्छेहरूको त अहिले त मुटु फुल्ल जस्तो भइरहेको छ, पुरा गाह्रो परिस्थिति भएको छ। यही कारणले गर्दा चाहिँ भएको कारणले गर्दा नै अहिले ती कुराहरूलाई छिर्दै आएको भएको कारणले गर्दा नै अहिले आशिका तामाङलाई चाहिँ कसरी हुन्छ ब्लेम लाउने, कसरी हुन्छ डाउन गराउने, खुट्टा तान्ने प्रवृत्ति नेपालको समाजमा छ, त्यो गराउन खोजे मात्र हो जस्तो लाग्छ मलाई चाहिँ।
अँ त्योभन्दा बाहेक अरू केही होइन।
अरू पनि यो केही छैन अहिले चाहिँ।
अब अन्तिममा जाँदा जाँदै सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
आदरणीय सम्पूर्ण दर्शकवृन्दलाई म किन चाहन्छु भने जसले देश र जनताको हितको निम्ति काम गर्छ र आफ्नो परिवार, आफ्नो नातेदार, किरबात, नातापात किरबातमा काम गर्नुहुन्न, समाज र राष्ट्रको निम्ति काम गर्छ, त्यस्तो व्यक्तिहरूले प्रस्तुतिकरणमा कुनै बेला मिस्टेक हुन्छ त्यसलाई नहेरौँ, उसको नियत के छ भन्ने कुरा हामीले ध्यान दिनुपर्छ। त्यही कारणले त्यस्ता व्यक्तिहरूलाई हामीले सोचौँ र आशिका तामाङ जस्तो व्यक्तिलाई नेगेटिभ भाइब पराएर दूषित पारेर उहाँप्रति अनि के अझै उहाँको खुट्टा तान्ने काम कसैले नगरौँ र उहाँ जस्ता व्यक्तिहरू समाजलाई चाहिन्छ, देशलाई चाहिन्छ र उहाँहरू जस्ता मान्छेहरू हामीले देशको लागि आवश्यक भएको कारण कि समाज र देशको निम्ति हामी सबैजना सोचेर उहाँहरू जस्ता व्यक्तिहरूलाई हामीले साथ सपोर्ट गर्नुपर्छ भनेर चाहिँ म भन्न चाहन्छु।
हुन्छ, यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार।